नमस्कार, म समीक्षा गुरुङ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज मैले भोट कार्ड बनाएर आएँ है साथीहरू, हैन, म काठमाडौँबाट हो। माथि सिस्टरले चाहिँ के के चाहिँदो रहेछ सिस्टर भनेर भन्नुभएको रहेछ। म सिस्टरको चाहिँ माथि सिस्टरलाई उत्तर दिँदैछु र सम्पूर्ण साथीहरू भोट कार्ड नबनाउनु भएको साथीहरू हुनुहुन्छ भने हजुर सम्पूर्णलाई म एकमुष्ट उत्तर दिँदै जानेछु। के के चाहिन्छ त भोट कार्ड बनाउँदा भन्ने कुरा है त। सबैभन्दा पहिला हजुर भोट कार्ड बनाउनको लागि फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्नको लागि हजुरले हजुरकै मोबाइलबाट भर्नुभए पनि हुन्छ र साइबरमा गएर भर्नुभए पनि हुन्छ है। साइबरबाट चाहिँ एकदमै उत्तम हुन्छ, कहिलेकाहीँ हामीले नजान पनि सकिन्छ। यदि मजाले पर्फेक्ट रूपमा जान्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरूले आफ्नै मोबाइल एपबाट पनि भर्न सक्नुहुन्छ है। साइबरमा जाँदाखेरि फर्म भर्दाखेरि तपाईँले सबैभन्दा पहिला के गर्नुहोस् त भन्दाखेरि तपाईँको नागरिकता लिएर जानुहोस्। नागरिकता लिएर गइसकेपछि त्यहाँ फर्म फिलअप हुन्छ र अर्को कुरा चाहिँ त्यहाँबाट फर्म फिलअप भइसकेपछि हजुरलाई एउटा सानो लिस्ट दिन्छ। त्यो लिस्ट हजुरले भोलि निर्वाचन आयोगमा लिएर जानुपर्ने हुन्छ, इलेक्सन कार्यालयमा है। त्यहाँ फर्म भर्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरिमा तपाईँलाई डेट सोध्छ है, तपाईँले कहिले जाने कहिले राख्ने भनेर। योभन्दा अघिल्लो दिनहरूमा चाहिँ यसरी सोध्न पाउँथेन है, एकदमै प्याक थियो। अहिले चाहिँ म हिजै भरेको, आज चाहिँ मैले पाइहालेँ, आजको राखिदिनु भनेर होइन। हजुरले पनि अहिले भोलि नै फर्म भरेर जान सक्नुहुन्छ है। त्यो फर्म लिएर हजुर कहाँ जाने त भन्नुहोला भने तपाईँको नजिक पाए पर्ने निर्वाचन आयोगको कार्यालयमा जानुहोला है। म चाहिँ काठमाडौँ नयाँ बानेश्वरको डिस्ट्रिक्ट इलेक्सन अफिसमा पुगेर आएको आज है। मैले कार्ड भरिसकेँ। त्यहाँ इलेक्सन कार्यालयमा जाँदा फेरि के लिएर जाने होला त, फर्म त भरिसक्यो भन्नुहोला भने तपाईँ फेरि त्यही नागरिकता लिएर जानुहोस् है। नागरिकता लिएर जानुहोस् अनि हिजो भरेको फर्म लिएर जानुहोस्। लाइनमा बस्नुपर्ने हुन्छ, अलिक प्याक नै छ किनकि अब 6 दिन मात्रै बाँकी रहेको छ। यदि हजुरले भोट कार्ड बनाउनु भएको छैन भने भोट कार्ड तत्काल बनाइहाल्नुहोस्। तपाईँलाई जहाँ नजिक पर्छ पाए पर्छ है। यो म काठमाडौँमा छु, जस्तै हजुर आफ्नो डिस्ट्रिक्टभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले पनि फर्म भर्न पाउनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँ फर्म भर्न पाउनुहुन्छ। तर हजुरले फर्म भर्ने बेलामा यदि तपाईँको बसाइसराई यतै नै छ भने जुन ठाउँमा भोट हाल्ने हो त्यही ठाउँमा त्यो बसाइसराईबाट नै हाल्न पाउनुहुन्छ होइन। होइन म चाहिँ बसाइ सरेको छैन, मेरो ठाउँ चाहिँ एबिसी पोखरा स्याङ्जा होइन पूर्वतिर कता धरानतिर हो भने तपाईँले भर्न पाउनुहुन्छ, तर तपाईँको लोकेसन नै भर्नुपर्ने हुन्छ है। भोलि भोट दिने बेलामा तपाईँ त्यही ठाउँमा जानुपर्ने हुन्छ। सजिलोको लागि चाहिँ तपाईँ जुनै ठाउँमा भए पनि नेपालभरि जुनै ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट हजुरले भर्न सक्नुहुन्छ। यदि काठमाडौँको साथीहरू हुनुहुन्छ भने हजुरले काठमाडौँ भर्नुभए पनि हुन्छ, भक्तपुर भर्नुभए पनि हुन्छ र ललितपुर भर्नुभए पनि हुन्छ। इलेक्सन कार्यालय जाँदाखेरि हजुरले पहिला सबैभन्दा पहिला चाहिँ फोटोकपी गराइहाल्नुहोस् है। तपाईँको नागरिकताको फोटोकपी गराइहाल्नुहोस्। लाइनमा बसी बसी भित्र गएर फेरि रिटर्न आउनु पऱ्यो भने गाह्रो हुन्छ होइन। मैले भोगेर बनाएर आएको भएर तपाईँहरूलाई भन्दैछु, हजुरले अलरेडी पहिल्यै ओरिजिनल नागरिकता पनि लिएर जानुहोस् अनि एउटा फोटोकपी पनि गरेर जानुहोला है। होइन हामीले साइबरमा फर्म भरिसकेपछि किन जानुपर्ने होला भन्नुहोला भने निर्वाचन आयोगमा जान पर्यो नि त। फेरि निर्वाचन आयोगमा जानको लागि हजुरले के को लागि जाने त निर्वाचन आयोगमा हैन? निर्वाचन आयोगको इलेक्सन कार्यालयमा किन जाने भन्नुहोला भने तपाईँको बायोमेट्रिक दिन पर्यो पहिला अनि फोटो खिच्न पर्यो है। त्यो फोटो खिचिसकेपछि बायोमेट्रिक दिइसकेपछि हजुरलाई फेरि एउटा लिस्ट आउँछ अर्धकट्टी। त्यो लिस्ट पाइसकेपछि तपाईँले भोट कार्ड पाएको सरा हो। त्यो भोट कार्ड चाहिँ भोलि तपाईँको भोट गर्ने जुन स्थल छ त्यो ठाउँमा आउँछ फेरि है। तपाईँको उतिखेर त्यहाँ हुने होइन, जो अर्धकट्टी पायो नि त्यो भोट कार्ड पाए जस्तै हो। तपाईँको भोट कार्ड भोलि तपाईँको भोट स्थल कहाँ छ त्यो ठाउँमा चाहिँ तपाईँको भोट कार्ड आउँछ। त्यहाँ खोज्न जानु होला, त्यहाँ जानुपर्छ है। ओहो म त यहाँ छु है, म स्याङ्जाको मान्छे, म धरानको मान्छे, कहाँ जाने होला भोट कार्ड बनाउन भनेर टेन्सन मान्नु पर्दैन है। तपाईँले काठमाडौँबाटै भर्न पाउनुहुन्छ। जहाँ जहाँ नजिक छ तपाईँलाई पाए पर्ने ठाउँ, तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँको नजिक नजिक तपाईँको निर्वाचन आयोगको कार्यालय जहाँ छ त्यहाँ गएर हजुरले भर्ने हो है। ल यति गर्नु होला, अहिलेलाई यति नै हो। सबैले भोट कार्ड बनाइहाल्नुहोस्, किनकि भोलि तपाईँको भोट भनेको अमूल्य भोट हुनेछ। राम्रो व्यक्तिलाई भोट दिनुपर्छ हैन, राम्रो व्यक्तिलाई भोट दिएर हामीले चाहिँ देश बनाउनु छ। त्यस कारणले गर्दा कोही पनि नछुट्नु होला।